म बोल्नै सक्दिनँ, सरी।
नरुनु नरुनु।
सायद मैले एउटा सपना सोचेको पनि थिएन कि म नेपालमा आइपुग्छ भनेर, आफ्नो जन्मभूमिमा मैले खुट्टा टेक्नु पाउँछु भनेर। मेरो छोरी र मम्मीहरू मैले आफन्तहरू भेट्छ भनेर मैले सपना सोचेको पनि थिएन। म एउटा खुसीको आँसु पनि हो मेरो, एउटा मन दुखेको आँसु पनि छ मेरो। त्यतिखेर के अरे पुलिसले थाहा पाउँछ यताउता भनेर चाहिँ उहाँले डिक्कीभित्र राखेर ल्याउनु भयो। अनि मलाई रात के दिउँसो के मलाई थाहा भएन। अनि एजेन्टलाई पनि म जान्न भन्दाखेरि पनि उहाँले नयाँ घरमा बेचिदिनु भयो।
त्यो मालिकको घरबाट बाहिर निकाल्नु पर्ने गाह्रो त्यो हेर्नुहोस् है। तेरो बहिनीको त पुरै त्यहाँको कालो ड्रेस लगाएर सबै मुख बन्द गरेर ट्याक्सीलाई अघि ठाउँबाट ट्याक्सीमा हालेर अर्को ठाउँ झऱ्यो, अर्को ठाउँबाट फेरि अर्को ट्याक्सीमा हालेर चाहिँ उता घरमा पुऱ्यायो। फेरि घरमा कम्पनीमा नराखिकन त्यो भाइ काम गर्ने कम्पनीको साउको घरमा एउटा नेपाली केटी काम गर्ने त्यहाँ राखेर अनि त्यहाँबाट पनि त्यो चुनाव त्यहाँ पुगेपछि हामीलाई के डर थियो भने पुलिस केस गरेछ भने एमपिसीबाट यो एयरपोर्टबाट बाहिर निस्किनु साह्रै गाह्रो पर्थ्यो।
इराक आफै पनि श्रम स्वीकृत देश होइन र श्रम स्वीकृत नभइसकेको देशमा किन गएको त भन्ने कुरा राज्यले प्रश्न गर्नु पनि जायजै हुन्छ। इन्डियाको बाटो हुँदै दलालले ललाइ फुकाइ लान्छन्, त्यो प्रलोभन नपर्नु, नेपालीको बाध्यतामा रोल खेलिदिन्छन् दलालहरू।
TheYachannel.com.
दर्शकहरू, विशेष गरेर अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर छौँ र यति बेला भर्खरै मात्र गङ्गामाया तामाङ नेपाल फर्किनु भएको छ, जो एकजना इराकमा पुगेर बेपत्ता पारिएको एकजना चेली हुनुहुन्छ, सिन्धुपाल्चोक उहाँको स्थायी घर हो। सङ्घर्ष गर्नको लागि, दुःख गरेर आफ्नो परिवारका लागि केही गरौँ भनेर उहाँ पुग्नु भएको थियो, तर दलालको हातमा परेको कारणले गर्दा उहाँको आफ्नो जीवन वास्तवमा नेपाल फर्केर आउन सक्ने स्थिति थिएन। तर बिचमा आङ्कामी दाई जस्ता, दावा दाई जस्ता व्यक्तित्वहरू, नवीन खड्का जस्ता व्यक्तित्वहरू नेपालबाट विदेशबाट सबै मिलेर र विशेष गरेर कुवेतको एम्बेसीमा रहनुभएको श्रम सहचारी ज्ञानेन्द्र शर्माको पनि ज्यादै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै गरी भूपेन्द्र लिङ्गदेन आदि लगायतका सबैको एउटा सहयोग पश्चात चाहिँ गङ्गामाया अहिले नेपाल फर्किन सफल हुनुभएको छ। र विशेष गरेर आफ्नो देश नेपालभन्दा बाहिर जति उहाँको हृदयभित्र उकुस मुकुस थियो, एउटा पिजडा, एउटा जेल जस्तो एउटा बन्दी जिन्दगी बिताइरहेकी एकजना बहिनी चेली, तपाईँ हाम्रो सबैको आफ्नो चेली सम्झेर सबैले उद्धार गर्नुभएको छ। गङ्गामाया अहिले वास्तवमा आफ्नो देश नेपालको माटो टेकिरहँदा उहाँलाई एक किसिमको खुसीका हर्षका आँसुहरू पनि बगिराखेको छ। सायद आफ्नो जिन्दगी फेरि आफ्नो देश आफ्नो आफन्तसँग नयाँ ढङ्गबाट जिउने आशाहरू झिनो भइसकेको अवस्थामा अहिले उद्धार गरिएको छ। वास्तवमा प्रत्येक शक्तिशाली पुरुषहरूलाई जन्म दिने र संसारका शक्तिशाली पुरुषहरूको सबैको जन्म एकजना आमाबाट भएको हुन्छ। हो, उहाँको आवाजहरू दबिएको छ, उहाँ तर्कपूर्ण कुराहरू गर्न सक्नुहुन्न, तर ती दलालहरूको हातमा परेर उहाँ लापत्ता र बेपत्ता बन्नुभएको थियो। आज उहाँको उद्धार गर्ने यी यस्ता महान व्यक्तित्व आङ्कामी दाई, दावा, नवीन खड्का लगायतका उहाँहरूको टिमलाई हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ। नेपालबाट किशोर दाई पनि हुनुहुन्छ र यति बेला म छोटो कुराकानी गर्न चाहन्छु गङ्गामाया बहिनीसँग। बहिनी, तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो इराकमा चाहिँ?
हजुर, सबैजनालाई नमस्ते। मेरो अवस्था चाहिँ अलि त्यो थियो, अब म बोल्नै सक्दिनँ, सरी।
नरुनु नरुनु।
अलिकति उहाँलाई गाह्रो भइराखेको छ र यति बेला म आङ्कामी दाई कहाँ जान चाहन्छु। आङ्कामी दाई, उहाँको कसरी तपाईँले पहिलोचोटि चाहिँ कसरी उहाँको बारेमा जानकारी पाउनुभयो?
उहाँको चाहिँ रवि लामिछानेजी र मेरा नाम फेसबुकमा धेरै भाइरल भयो। अङ्कामी दाई, रवि दाई मलाई निकालिदिनुहोस् भनेर चाहिँ इराकबाट लाइभ भिडियो गरेर पेजमा सेयर गर्छ। धेरैजनाले सेयर गर्यो, धेरैजनाले सेयर गर्यो, त्यहाँ सबैले कमेन्ट दियो, कमेन्ट गर्यो, नेपालको सरकारले गाली गर्यो, दुनियाँ गर्यो। त्यो गाली गरेर मात्रै हुँदैन, किन नेपाल सरकारबाट उहाँहरू लुकेर जानुभएको कारणले गर्दा नेपाल सरकारले केही पनि थाहा छैन। हाम्रो भनाइ चाहिँ नेपाल सरकारले गाली गर्ने भने हामी जनता आफै शिक्षित हुनुपर्छ। मेरो भनाइ जति किन त्यही छ। हाम्रो दावाजी नवीन खड्का हामी सबैको त्यो कुरा चाहिँ त्यही छ। तर त्यो लाइभ भिडियो गरेर राखेपछि अब अलिकति पछि चाहिँ उहाँको बुढा पनि मार्नुभएछ। त्यही हो, समाउँछ के भन्नु डरले बुढा पनि मार्नुभएछ। मङ्सिर 20 गते कति कति गते हजुर, मङ्सिर 20 गते उहाँको बुढा मार्नुभएछ। मेरो भनाइ चाहिँ के भने लाइभ भिडियो दिदीबहिनी पनि निकाल्नु भने लाइभ भिडियो नगरिदिउँ। पहिला चाहिँ हामी दावाजी, अब किशोर सुन्दर, नवीन खड्काजी उहाँलाई इन्फर्मेसन दिनुहोस्, मेरो भनाइ त्यो हो। तर अरू मिडिया जस्तो अरू हामी यति चिप्ले बोल्नु पनि जान्दैन हामीले, तर हामीले काम चाहिँ काम गरेर मात्रै पहिलो बाहिर निकाल्छु क्या यो कुराहरू चाहिँ। अनि त्यहाँबाट बहिनीलाई भेटेर मैले चाहिँ यो एमबिसी कुवेतको एमबिसी ज्ञानेन्द्र शर्मालाई चाहिँ यो बहिनीको नागरिकता दाउजी हामीले चाहिँ जनवरी 31 तारिकमा पठाइदिएँ, कुवेतमा पठाइदिएँ। कुवेतमा पठाएपछि कुवेतको ज्ञानेन्द्र शर्मा सरले चाहिँ धेरै सपोर्ट गर्नुभयो। उता पठाइदिनु, त्यो पठाएपछि पनि त्यो ट्राभल डकुमेन्ट पनि पठायो पनि भएन, त्यसलाई निकाल्न लागि त्यहाँ एक्जिट हाल्नुको लागि फेरि त्यहाँ लयर, त्यहाँ इराकमा हुने बाहिरले चाहिँ अब त्यो बाहिरमा नाम लिन उहाँ गाह्रो छ, त्यहाँ लयर हायर गरेर लयरबाट चाहिँ तपाईँको पैसा लयरलाई पैसा दिएर जम्मा कति $1500 कति लाग्यो भने त्यहाँ यहाँ नेपालमा निकाल्नुको लागि त्यो भाइले पैसा हालेर पठाउनु भएको छ। अनि हामीले रात दिन खट्यौँ, रात दिन खट्दा मेरो हेर्नु एकदम घाँटीको प्रब्लम भयो दाजुको। त्यो हामी म दिनमा तपाईँ कोही बेला 18 घन्टासम्म सुतेको हुँदैन, किनभने हामीले चाहिँ काम थालेपछि दाजुले म कोही बेला म रिस उठ्छ है दाजुजी, कोही बेला टाइममा पुग्दा उहाँले पनि भर्खर पनि यस्तो हगारै बिच उहाँले त्यो ट्राफिकमा जाम भएछ, मैले यस्तो हगाएर थिएँ, उहाँले चाहिँ सरी माफ पाऊँ भनेर चाहिँ उहाँले भनिरहनु थियो। किनभने हामीले काम गर्दा काम चाहिँ पक्का गरौँ, तर त्यसलाई अन्तिम गरेर छोडौँ, हामी एउटा लाइभ भिडियो मात्रै गरेर चाहिँ त्यसलाई चाहिँ छोड्ने हो भने त्यो काम चाहिँ अन्तिम गर्नुपर्छ मेरो भनाइ त्यो। अनि त्यसले गर्दा बहिनीलाई निकाल्न एकदम गाह्रो भयो। इराक
सबभन्दा चुनौती चाहिँ इराकबाट निकाल्नुको लागि कहाँ चाहिँ थियो?
चुनौती किन त्यो मालिकको घरबाट बाहिर निकाल्नु पर्ने गाह्रो त्यो हेर्नुहोस् है। त्यो बहिनीको त पुरै त्यहाँको कालो ड्रेस लगाएर सबै मुख बन्द गरेर ट्याक्सीलाई अहिले एउटा ठाउँमा ट्याक्सीमा हालेर अर्को ठाउँ झऱ्यो, अर्को ठाउँबाट फेरि अर्को ट्याक्सीमा हालेर चाहिँ उता घरमा पुऱ्यायो, फेरि घरमा कम्पनीमा नराखिकन त्यो भाइ काम गर्ने कम्पनीको साउको घरमा एउटा नेपाली केटी काम गर्ने त्यहाँ राखेर अनि त्यहाँबाट पनि त्यो चुनौती त्यहाँ पुगेपछि हामीलाई के डर थियो भने पुलिस केस गरेछ भने एमपिसीबाट यो एयरपोर्टबाट बाहिर निस्किनु साह्रै गाह्रो पर्थ्यो। त्यसले गर्दाखेरि जस हिजो बेलुकासम्म हामीले यता दाजुले पनि बेलुका हामीले बेलुका मात्रै हामी यो जानकारी हामी उहाँलाई चाहिँ हामी पहिले पनि थाहा थियो, त हामी पब्लिकली चाहिँ अब बाहिर कसरी भनेको थिएन, भोलि यो केटी यहाँ आइपुगेन भने गाह्रो पर्थ्यो होइन। अनि त्यसले गर्दा कतिजना त्यो इराकतिर बस्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब कतिजना ए त्यो हाम्रो सिला बहिनीलाई त्यो केटी कहाँ छ भने गाली गर्ने अब नराम्रो शब्दहरू युज गर्ने गर्छन्। र मैले गरेँ यसो गरेँ भने एउटा बोलेर मात्रै मैले निकाल्यो भने हुँदैन। प्र्याक्टिकली हामीले चाहिँ गभर्मेन्ट थ्रु चाहिँ लिगल डकुमेन्ट पठाएर निकाल्न लागि चाहिँ नेपाल सरकारको मान्छे बिना चाहिँ हामीले कुनै काम गर्न सकिँदैन। र नेपाल सरकारको मान्छेलाई हामी गाली नगरौँ। नेपाल सरकार पहिले जस्तो छैन, अहिले धेरै राम्रो भएको छ, किन मैले पनि सबै ठाउँहरू देखेँ, गभर्मेन्टको अफिसहरू सबै देखेँ, एकदम राम्रो भएको छ। अनि त्यसले गर्दाखेरि हाम्रो यो विदेशमा जाने दिदीबहिनी पनि यस्तो अलिक दलाल थ्रु नगइकन चाहिँ गर्नुभयो भने एकदम राम्रो हुन्थ्यो। र
जस्तो तपाईँले उद्धार बल्ल बल्ल 6 महिनाको यो प्रयास, एउटा ठुलो टिम लागेर नेपालमा विदेशमा रहेका सबैको एउटा प्रयासले एकजना चेलीको उद्धार भएको छ।
हजुर।
यसरी इलिगल्ली अथवा जुनमा चाहिँ श्रम स्वीकृति नै दिइँदैन त्यस्ता ठाउँहरूमा हरेक दिन चेलीहरू फसिराखेका छन् होइन?
हजुर। हजुर।
एकजनालाई उद्धार गर्न तपाईँलाई 6 महिनादेखि 7-8 महिना लागिसक्यो भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ 124-25 जनाभन्दा बढी दाजुभाइ चेलीबेटीहरूको उद्धार गरिसक्नु भएको छ।
हजुर।
अब प्रत्येक दिन फसिरहने अनि एउटालाई निकाल्न 6 महिना वर्ष दिन लाग्ने हो भने यो त दिन प्रतिदिन झन् समस्या चर्किएर जान्छ। तपाईँको आजको दिनसम्म तपाईँले गरेको उद्धार कार्य पश्चात तपाईँ के भन्न चाहनुहुन्छ? स्वयं आफै सचेत हुनुपर्छ कि अथवा सरकारले कुनै किसिमको नीति ल्याउनुपर्छ कि के भन्नुहुन्छ आङ्कम दाई?
म चाहिँ मेरो टिम हाम्रो दाजुजी नवीन खनालका किशोर हाम्रो किशोरजी सबै सम्पूर्ण टिमबाट म के भन्न चाहन्छु भने पहिलोचोटि हाम्रो जनता नेपालको जनता हामी आफै शिक्षित हौँ। हाम्रो देशमा काम गऱ्यो भने सबै गर्न सकिन्छ, यहीँ गर्न सकिन्छ। त्यो पैसा कमाउन लागि 1-2 महिनामा कसैले घर राम्रो बनायो भने कसै चिल्लो गाडी छ भने त्यसलाई चाहिँ कफी नगरौँ, मेहनती गरौँ। हाम्रो देशमा मेहनत गरौँ, हाम्रो देशमा सबै छ, यहाँ डराउने जरुरी छैन। किनभने विदेश अमेरिका भन्छन्, अमेरिकामा 14-15 घन्टा खटेर काम गर्दाखेरि खुट्टा दुखेर कति गाह्रो हुन्छ। त्यहीँ एउटा अपार्टमेन्ट किन्नको लागि 25-30 वर्ष लाग्छ त्यो घरको रेन्ट बनाउनु, घरको अपार्टमेन्टको प्राइस क्लियर गर्नुको लागि। त्यसले गर्दाखेरि हाम्रो देशमा काम गर्नु लजाउने, विदेशमा टोइलेट पनि सोधिदिने, अब धेरै धेरै कुराहरू तपाईँले बुझेको छैन। अब ठुल्ठुलो मिडियाहरूलाई यस्तो कुरा याद हुँदैन र ठुल्ठुलो मान्छेलाई उति इच्छा लाग्दैन। तर त्यहाँ चाहिँ के हुन्छ दिदीबहिनी कति सोचेको हुन्छ हामीले मात्रै थाहा छ, दाउजीलाई थाहा छ, नवीनजीलाई थाहा छ, अब किशोरजीलाई थाहा छ। रेप हुन्छ, कति कुराहरू रेप हुन्छ, राम्रो केटी रेप हुन्छ, बुढी मान्छे दिएको भने तपाईँ 17-18 काम लगाएको हुन्छ। रेप चाहिँ के हुन्छ भने त्यो साउले चाहिँ साउसँग चुप लागेर बस्यो भने उसको प्रब्लम ठिक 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 भएको छ। कुनै केटीहरू नेपालमा घर बनाएको केटी पनि छ, साउदीको साउसँग बसेर यता त आफ्नै बुढी जसो गरेर यहाँ घर बनाएको दिदी बहिनी पनि छ, मसँग त्यो कहानीहरू पनि छ। त्यहाँदेखि कुनै चाहिँ अब साउ त्यो मालिकहरू पाहुना आएको मान्छेले रेप गर्नु लाउने जस्तो, छोराले पनि रेप गर्ने जस्तो, भरे फेरि साउनीले थाहा भएन प्रब्लम केही पनि हुँदैन, साउनीले थाहा पाएर भने खुट्टा माथि झुन्डाएर केटीलाई टाउको तल गरेर त्यो चाकमा पानी हालेर पिट्ने त्यसो मैले धेरै कहानीहरू सुनेको छन्, बच्चाहरू निकालेर फ्यालेको कहानीहरू छ। त्यसले गर्दाखेरि हामी जनता आफै शिक्षित हौँ र नेपाल सरकारले चाहिँ नजाने बाटोमा रोग लगाएको ठाउँबाट तपाईँ नगइदिउँ। अहिले इन्डियाबाट त बाटो रोकिएको छ होइन, आज श्रीलङ्काबाट गइरहेको छ, दुबईमा छ धेरै दलालहरू, सिरियामा छ, ओमनमा छ। नेपाल सरकारले चाहिँ इन्डिया गभर्मेन्टको सरकारसँग मिलेर त्यहाँको दलालहरूसँग, त्यहाँको सबै दलालहरू के हुन्छ भने त्यहाँ चाहिँ फन्ड लिँदाखेरि त्यहाँ नागरिकता फोटोकपी राखेको छ। नेपाल गभर्मेन्ट चाह्यो भने चाहिँ हामी जस्तो यङ युवाले केही अलिकति साथ दियो भने, नेपाल सरकारले साथ दियो भने हामी एक वर्षभित्र, एक दुई वर्षभित्र यो इन्डियाको कुना कप्चादेखि हामी पुरा सफा गरिदिन्छ। हाम्रो टिम लागेर नवीन खड्काजीहरू हामी यङ युवाहरू धेरै लागेर हामी देशको लागि देश बनाउन लागि हामी जे पनि गर्नु तयारी छौँ। हामी एउटा देश बनेर मर्न पाऊँ भने चाहिँ हामी अब लाइफको 3 भागमा 2 भाग लाइफ भइसक्यो, अब एक भाग लाइफमा अझ मर्छ भोलि मर्छ थाहा छैन। एउटा हाम्रो देश चाहिँ हाम्रो आउने जेनेरेसन यसो दुःख नपरोस् र सबै पढेको दिदी दाजुभाइ दिदीबहिनी विदेशको खाली मुलुकमा छ, 17-18 काम गर्नु नपरोस् भन्न चाहन्छु। मेरो चाहिँ त्यति हो।
हस्, धन्यवाद। दावाजीसँग थोरै कुराकानी गरौँ। वास्तवमा चेलीबेटीहरू यसरी दिन प्रतिदिन फसिराखेका छन्, उद्धार गर्न उत्तिकै चुनौती छ, इलिगल्ली जानेहरूको भिड त्यत्तिकै छ होइन? तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद यस दिया मिडियालाई यसरी आज एयरपोर्टमै आएर यसरी हाम्रो चाहिँ केही दुःख पीडा अथवा केही उहरू सङ्कलन गर्न आउनुभएकोमा। यो वास्तवमा भन्ने हो भने अघि आङ्गामीजीले भन्नुभएको जस्तै हामी आफै सचेत र शिक्षित हुनु पहिलो कुरो, पहिलो प्राथमिकता हामीले राख्नुपर्छ। दोस्रो, हामी अरूको देखासेखीमा नलागौँ। अरूले के गरेर कमाछ, कसरी कमाछ, अरूले राम्रो कार चढ्यो भन्दैमा, राम्रो लुगा लगाएर हिँड्यो भन्दैमा त्यसमा त्यो हेरेर म पनि छिटो पैसा कमाउँछु भन्ने चाहिँ त्यो मनमा राखेन भने के भने 25-30% कम हुन्छ। हाम्रो चेलीबेटीहरू यति भन्दै यी नानीलाई दोष दिनु खोजिरहेको छैन, किनकि अहिले हाम्रो धेरै सङ्क्रमणकालपछि हाम्रो देश सङ्क्रमणकालको चाहिँ कालखण्डबाट गुज्रेर अहिले भर्खरै अब अहिले विकासको समृद्धिको चाहिँ नारा लिएर अगाडि बढ्ने र राजनीतिक स्थायित्व भर्खर प्राप्त भएको छ हाम्रो देशमा। अब चाहिँ देशबाट चाहिँ अब विदेश जानुपर्ने त्यति मैले आवश्यकता ठान्दिनँ। र उद्धारको विषयमा जटिल, एकदम जटिल छन्। यस बिचमा पनि फेरि हाम्रो नेपाली नेपाली बिचमै फेरि अलिकति चलखेल गरिदिने कि उद्धारकर्ताको नाममा, अनि हाम्रो नाम हाम्रो नवीनजी, के अरे यता आङ्गामीजी, अनि म स्वयंकै नाम लिएर चाहिँ तर त्यो बिचमा चलखेल गरिदिने, तर पीडित कहाँ चाहिँ कहिल्यै नपुग्ने। अब यो ट्राभल डकुमेन्ट बनाएको लगभग 2 महिना हुन थाल्दा पनि ट्राभल डकुमेन्ट हातमा पुगेको छैन पीडितको हातमा। त्यो चलखेल गरिदिँदाखेरि चाहिँ जो असली पीडित हो, झन् पीडा बोध हुने र पीडित भइरहने यो परिपाटी र यो वातावरणलाई चाहिँ त्यो चलखेल गर्ने व्यक्तिहरूलाई चाहिँ म चाहिँ सुझाव दिन्छु, त्यस्तो नगरिदिनु होला। कसैको पीडामा मलम लगाउनुको साटो उल्टो नुनचुक दल्ने काम र यिनी बसिरहोस् न त भन्ने किसिमको, त्यस्तो किसिमको मानवीय भावना पनि नराखेर त्यसरी मान्छेले चाहिँ त्यस्तो कुनियत राख्ने काम गरिरहेको देखिन्छ, मैले देखेको छु यो 7-8 महिनाको अन्तरालमा। हामीलाई अझ उद्धारकर्ता भन्ने अनि हामीलाई नै अझ त्यो उद्धारकर्ताहरूले नै धम्की दिएको मैले महसुस गरेको छु। र यति भन्दा यो चाहिँ यो जसले हामी उद्धार गरे गरे गर्ने अनि जो नेपाली चेलीबेटी फेरि अवैध बाटो भएर गएको गए गर्ने, यो हाम्रो राज्यको कमजोरी त होइन नै। राज्य आफै त एउटा प्रसव वेदनामा छटपटिरहेको बेलामा हामीले यसलाई राज्यले दोष दिन हामी आफै फेरि कमजोरी हुन्छौँ। किनकि त्यतिखेर राज्यले रोजगारी दिन नसकिरहेको बेला, राज्य आफै पनि लथालिङ्ग भएको बेलामा अहिले चाहिँ अब त्यस्तो बेलामा हामीले राज्यले दोष दिनु भनेको हामी मूर्खता नै हुन्छ। र राज्यले हामी त अब आफआफै बाँचिरहेको छौँ, आफआफै काम गरेर खाइरहेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ भने राज्यले हेर्नुपर्छ। अब चाहिँ नेपाली चेलीबेटीहरूलाई कुनै न कुनै सेक्टरमा आफ्नो सिप अनुसार, आफ्नो कार्यदक्षता अनुसार कुनै न कुनै ठाउँमा चाहिँ स्थापना गर्ने राज्यले यो दायित्व लिनैपर्छ अब चाहिँ।
हस्, धन्यवाद। नवीनजी कहाँमा आउन चाहन्छु। नवीन खड्काजीको नेपालबाट तपाईँको पनि उत्तिकै योगदान रहेको छ। नवीनजी, वास्तवमा एउटा चेली आज गङ्गा माया यहाँ हामीसँग छ होइन, यहाँ उद्धार भइरहेको बेलामा एक किसिमको खुसी त छ, तर चुनौती उत्तिकै के छ भनेदेखि इलिगल्ली फस्ने, इलिगल्ली फसाउने उत्तिकै प्रशस्त छ। के भन्न चाहनुहुन्छ आज एउटा चेलीलाई उद्धार गरिरहँदा तपाईँ?
धन्यवाद र सबैजनालाई नमस्कार गर्न चाहन्छु। यो दिया च्यानल हेर्नुहुने र आदरणीय कार्यक्रम सञ्चालकलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यो नेपालको अब अघि पनि आङ्कामी सरले र दाउजीले पनि भन्नुभएको छ, व्यवस्थामा कहीँ न कहीँ रोजगारी भइदिएको भए सायद त्यति धेरै भौतारिन पर्दैन थियो होला। हाम्रा दिदीबहिनीहरू होस् या नेपाली दाजुभाइहरू आफ्नै देशमा केही गरौँ भन्ने मानसिकता पनि नहुनु अथवा त्यो चेतना स्तर पनि बन्दा बन्दै पनि छिटो कमाउने अभिलाषा हामी सबैमा बन्नु यो एउटा कमजोरी पनि हो र यसमा राज्यको पनि त्यति धेरै दोष त देख्दैनौँ। तैपनि रेमिट्यान्सले देश धानिरहेको यति अवस्थामा राज्यको पनि एउटा दायित्व हुन्छ। हुन त इराकमा पुग्नु भएको छ, इराकबाट हामीले थुप्रै उद्धार गरेका छौँ, तर इराक आफै पनि श्रम स्वीकृत देश होइन र श्रम स्वीकृत नभइसकेको देशमा किन गएको त भन्ने कुरा राज्यले प्रश्न गर्नु पनि जायजै हुन्छ। इन्डियाको बाटो हुँदै दलालले ललाइ फुकाइ लान्छन्, त्यो प्रलोभन नपर्नु, नेपालीको बाध्यतामा रोल खेलिदिन्छन् दलालहरूले र यो बाध्यतामा नपर्दिनु हुन, बुझेर जानेर मात्रै विदेश जानेहरूलाई चाहिँ इन्डियाको बाटो र दलालको ललाइ फुकाइ र प्रलोभन नपर्दिन मेरो चाहिँ बुझाइरहेको छ। उहाँहरूलाई सुझाव दिन चाहन्छु र अरूलाई पनि सुझाव दिन चाहन्छु, अब जानेहरूलाई पनि।
हस्, धन्यवाद।
Thank you.
म तपाईँ कहाँ आउन चाहन्छु यति बेला। तपाईँले यो बेला चाहिँ अलिकति क्लियरली के भनिदिनुहोस् भने, तपाईँ फुत्किएर आउनु भएको छ एउटा कालको मुखबाट भनौँ, यति बेला तपाईँले क्लियरली राम्रो तरिकाले आफू फुत्किन पाएकोमा खुसी हुँदै अरू चेलीबेटीहरू कसरी फसिराखेका छन् त्यो विषयमा तपाईँले बोलिदिनु भयो भने धेरै चाहिँ रोकिने छ। तपाईँ एकजना यहाँ नेपाल आइपुग्नु भनेको चाहिँ अरू हजारौँ चेलीबेटीहरूलाई एउटा त्यस्तो किसिमको सन्देश जाओस् कि अरू तपाईँ जस्तो नफसुन्। तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहनुहुन्छ भने अब सम्पूर्ण नेपाली दिदीबहिनीहरू चाहिँ इन्डिया बाटोबाट चाहिँ नजानु र के अरे विदेश ठाउँमा गएर चाहिँ धेरै दुःख पनि छ। अर्काको देशमा बरु आफ्नै नेपालमा बसेकै के अरे कमाएकै राम्रो जस्तो लाग्छ। र म आज सायद मैले एउटा सपना सोचेको पनि थिएन कि म नेपालमा आइपुग्छ भनेर, आफ्नो जन्मभूमिमा मैले खुट्टा टेक्नु पाउँछु भनेर। किनकि मैले अङ्गामी सरहरूले मलाई सबैजनाले सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद, thank you. अनि मेरो छोरी र मम्मीहरू मैले आफन्तहरू भेट्छ भनेर मैले सपना सोचेको पनि थिएन। सबैले किनकि मर्छ अब तिमी इराकमै भनेर भन्नुहुन्थ्यो मलाई।
मन दह्रो पार्नुहोस् र केही कुरा राख्नुहोस्, किनकि तपाईँको जित भएको छ। तपाईँको आज तपाईँले एउटा ठुलो लडाइँ जित्नु भएको दिन हो। त्यस कारणले तपाईँले आँट र मन मजबुत बनाएर तपाईँले केही बोल्नुपर्छ। गङ्गा,
किनकि म एउटा खुसीको आँसु पनि हो मेरो, एउटा मन दुखेको आँसु पनि छ मेरो। किनकि मेरो मनभित्रै छ पीडाहरू भए पनि म एउटा खुसीको आँसु मैले सबैजनालाई, अङ्कमी सरहरूलाई, नवीन सरहरूलाई, दावा सरहरूलाई, सरहरू सबैलाई मैले भेट्न पाएँ, आफ्नो जन्मभूमि टेक्न पाएँ मैले। त्यहाँबाट पनि अलिक खुसी छु, खुसीको आँसु।
त्यहाँको कस्तो कस्तो किसिमको यातना, कस्तो कस्तो किसिमको अप्ठ्यारा परिस्थिति थियो त्यो भित्र तपाईँ रहँदा, इराकमा रहँदा
अप्ठ्यारो त मलाई एकदम अप्ठ्यारो परेको थियो, किनकि
कस्तो कस्तो मतलब दुःख कस्तो हुँदो रहेछ त्यहाँ, सबैलाई त थाहा हुँदैन, अरूले भनेको विश्वास पनि गर्दा तपाईँ आफै स्वयं पीडित हुनुभयो नि त, थोरै बताइदिनुहुन्छ?
हजुर हजुर त्यो चाहिँ अब कस्तो कस्तो भने म्याडम अब के अरे कस्तो भने कुनै ठाउँमा राम्रो हुन्छ म्याडम पनि, कुनै ठाउँमा नराम्रो हुन्छ। मलाई चाहिँ हजुर मलाई चाहिँ यस्तो भएको थियो, म घर जान्छु भन्दाखेरि चाहिँ उहाँको पासपोर्ट हरायो भने मलाई चोर दोष लाउँथे।
तपाईँलाई परेको चाहिँ कस्तो थियो?
अनि कुनै बेला म घर जान्छु भने खालि पासपोर्ट हरायो भने एक दिन, अनि मैले किनकि पछि मैले रातको 1 बजी 2 बजी त्यसरी पनि मैले खोजेर दियो। म त्यो दिनमा रातभरि नै रोयो, तर त्यो पीडा त मलाई मात्रै थाहा छ। अनि लास्टमा फेरि मैले म घर जान्छु, उहाँको पासपोर्ट भेटेपछि म घर जान्छु, मेरो फ्यामिलीहरू भेट्नु मन लागिरहेछ मैले भनेँ। अनि भन्दाखेरि पनि पछि फेरि पैसा हरायो अरे, पैसा हरायो। मैले त्यो दिन पनि मैले कति रोयो, रातभरि नै खोज्यो, कहाँ राख्यो मलाई थाहा छैन। त्यो पनि मैले कति प्रमिस गरेँ उहाँको त्यो पैसाको बारेमा पनि। अनि लास्टमा उहाँले भेट्नुभयो, उहाँले भेटेपछि चाहिँ तर मैले यसरी पैसा भेट्यो भनेर भन्नुहुन्न, चुप लागेर के सामानहरू ल्याउनु भएछ। अनि त्यहाँदेखि उहाँ चुप लाग्नुभयो, मलाई केही पनि भन्नु भएन। लास्टमा पनि मैले घर जान्छु, मेरो श्रीमान यस्तो यस्तो भएको छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, बितेको मान्छेलाई अब तिमी के नेपाल गएर फर्केर आउँछ भन्नुभयो। मेरो एउटा छोरी छ, उहाँ त के अरे बित्नुभयो, मेरो छोरी छ, मेरो मम्मीहरू हुनुहुन्छ, सासूहरू हुनुहुन्छ, दिदीबहिनी सबैजना हुनुहुन्छ भनेर मैले त्यस्तो गर्दाखेरि पनि उहाँले पठाउनु भएन। मैले एकदम जिद्दी गरेँ, के दिन रात पनि मैले रुएर म कस्तो भने मेरो हालतै कस्तो कस्तो भइरहेको थियो त्यतिखेर। सायद मैले बाँच्छ होला भनेर कतिजना नेपाली दिदीहरू पनि मैले भेटेको थियो। भेट्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने त तिमी यति बाँच्दैन पनि हेर गङ्गा, तिमीले पानी केही पनि खाना पनि खानुहुन्थ्यो। तर उहाँहरूले भेटेर चाहिँ एउटा माया गरिदिनु भयो मलाई, पानी सबै खानेकुरा पनि ख्याल राखिदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
अब गङ्गा मलाई अर्को बताइदिनुहोस्, कसरी तपाईँ इराक पुग्नुभयो? दलालको हातबाट त्यो ठ्याक्कै त्यहाँ पुगेको चाहिँ मलाई बताइदिनु त।
दलालको अब यहाँको
पहिला कहाँ लान्छु भन्यो?
पहिला त कुर्किस्तानको भिसा भनेर मलाई लागेको थियो।
कुर्किस्तानमा कति बस्नुभयो?
कुर्किस्तानमा बसिनँ म, कुर्किस्तानमा बसिनँ।
कहाँ पुग्नुभयो?
त्यो के अरे अर्बिल होइन सुलेमानी भन्ने ठाउँमा मलाई 4 दिन राख्यो। 4 दिन राखेपछि त्यहाँदेखि बगदाद लग्यो। बगदादमा चाहिँ कस्तो भने नेपाली दिदीबहिनीहरू धेरै भेट्यो। हाम्रो सिन्धुपाल्चोकको पनि दिदीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि हामी चाहिँ बगदादमा नजाने भनेर हामीले जिद्दी गऱ्यो। त्यो दिनमा पनि हामी सबैजना नेपाली दिदीहरू नै सबैजना रुनुभयो। रुँदाखेरि चाहिँ उहाँले एजेन्टले चाहिँ हाम्रो नक्कली टिकटहरू सबै बनाएछ उहाँले चाहिँ। अनि बनाउँदाखेरि चाहिँ हाम्रो कुर्किस्तानको भिसा हो, किनकि हामी बगदादमा जान्न भन्दाखेरि चाहिँ उहाँहरूले पनि कस्तो कुटेर भए पनि हामीले पुलिसले भन्दाखेरि पनि पुलिसले हामीलाई त थाहा छैन किन जानु हुँदैन के अरे बगदादमा भनेर उहाँहरूले नै उल्टो हामीलाई थर्काउनु भयो। थर्काएर आखिर बगदादमै छिरायो हामीलाई। अनि त्यहाँदेखि त्यो बगदादको भनौँ न त्यो दलालको उसमा पुगेपछि चाहिँ उहाँले के भन्नुभयो भने एकजना दिदीलाई चाहिँ कुट्नुभयो। उहाँ चाहिँ अब हामी बगदादमा बस्दिनँ भनेर हामी सबै चिच्याउन थाल्यो नि त। अब एउटै अब नेपाली हो, उहाँहरू पनि एउटै दिदीबहिनी हो भनेर चाहिँ हामी सबै अरबी नबुझे पनि चिच्याउन थाल्यो। अनि त्यस्तो गर्दाखेरि चाहिँ अब एकजना दिदीलाई चाहिँ लात्ताले हान्नुभएको थियो। अनि त्यसरी त्यस्तो गरेपछि चाहिँ अब अलिकति डर पनि लाग्यो अब माथिको हजुर।
त्यसपछि त्यहाँबाट चाहिँ तपाईँलाई इराक पुर्याए?
अनि त्यहाँबाट चाहिँ मलाई त्यस्तै अफिसमा राख्यो, एक दिन राख्यो। अफिसमा एक दिन राख्दाखेरि चाहिँ फेरि उहाँले फर्काएर उहाँकै घरमा लाग्यो मलाई। घरमा लागेपछि एकजना दिदी र म सरासर बगदादमा नराखिकन चाहिँ एकैचोटि बसरामा लाग्यो। बसरामा लाँदाखेरि चाहिँ त्यहाँदेखि बसरामा लाग्यो। अनि यता फेरि के अरे फर्केर बगदादमा आउँदाखेरि पनि कस्तो डिकीभित्र राखेर मलाई ल्याउनु भएको थियो त्यो के अरे ड्राइभरले पनि लुकाएर ल्याउनु भएको थियो त्यतिखेर पनि। त्यतिखेर के अरे पुलिसले थाहा पाउँछ यताउता भनेर चाहिँ उहाँले डिक्कीभित्र राखेर ल्याउनु भयो। अनि मलाई रात के दिउँसो के मलाई थाहा भएन। अनि जतिखेर म त्यो बगदादमा आइपुगेँ त्यतिखेर पो उठ भनेर मलाई भन्यो। अनि त्यहाँदेखि एउटा अफिसमा लगेँ। अफिस भन्दाखेरि एउटा ब्याङ्क जस्तो छ, त्यहाँ लगेपछि चाहिँ त्यो बगदादको जुन दलाल रहेछ उसलाई फोन गरेर सोधेँ। अनि त्यहाँदेखि यस्तो मान्छे बसरादेखि आउनुभएको छ भनेर उहाँले भनेपछि उहाँ आउनुभयो। अनि मैले त उहाँलाई चिनेको पनि थिइनँ, अर्कै रहेछ एजेन्ट त पहिलाको अर्कै थियो, त्यो एजेन्ट त अर्कै छ। अनि मैले त्यहाँदेखि त्यस्तो यस्तो गरेँ। अनि मैले म घर जान्छु, मेरो यस्तो भएको छ भनेर मैले भनेँ। र एकजना त्योसँग चाहिँ एकजना त्यो इन्डियाको होला, उहाँले चाहिँ नेपाली सबै बुझ्दो रहेछ, नेपाली नै नेपाली केटी बिहा गर्नुभएको अरे। अनि मैले भनेको उहाँ दाइलाई पनि मेरो यस्तो यस्तो भएको छ, प्लिज दाइ मलाई त्यो गरिदिनु न भनेर मैले भन्दाखेरि पनि के अरे त्यस्तै 2 वर्षको लागि जाऊ अनि त्यहाँदेखि त गइहाल्छ नि भनेर भन्नुभयो उहाँले पनि। अनि मैले उहाँलाई त्यो एजेन्टलाई पनि म जान्न भन्दाखेरि पनि उहाँले नयाँ घरमा बेचिदिनु भयो।
कतिमा बेचेको थाहा भयो तपाईँलाई?
उहाँ त्यहाँ चाहिँ कतिमा बेचेको भन्दाखेरि चाहिँ अब खोइ यति चाहिँ मलाई थाहा भएन। लास्ट टाइम मैले एजेन्टले थाहा के अरे त्यो गर्दाखेरि $2000 कि कतिमा भन्दै हुनुहुन्थ्यो, त्यति मागिरहेछ भनेर पनि भने। अनि मैले त्यो जुन पुलिसहरूसँग पनि मैले कुरा गरेँ, उहाँहरूले पनि यति मलाई त्यो हेरिदिनु भएन इराकको पुलिसहरूले पनि।
अन्तमा भनिदिनुहोस् कि यदि आफ्नो घर परिवार बाल बच्चा श्रीमान घर चलाउनको लागि के विदेशै जान जरुरी छ या हामी नेपालमै केही गर्न सक्छौँ, के भन्न चाहनुहुन्छ गङ्गा?
विदेशमा त अर्को देशमा त अब सबै त्यही त हो नि, अङ्कमी सरले भनेको जस्तै टोइलेट सफा गर्नु पऱ्यो, अर्कोको थुकहरू त्यो गर्नु पऱ्यो, मान्छेले जे भन्छ त्यही मान्नु पऱ्यो, कति गाली गर्छ, कति कुट्छ, कुनैको कसरी खुट्टा हात खुट्टाहरू भाँचेर पठाउनुहुन्छ। मलाई चाहिँ यस्तो लाग्यो अब चाहिँ आफ्नै जन्मभूमिमा बसेर चाहिँ एउटा भनौँ न दुःखै गर्छु बरु होइन, भए पनि थोरै ऊ गर्छु, मेहनत गर्छु, त्यहाँबाट पनि हुन्छ जस्तो लाग्छ।
ओके गङ्गा, अब तपाईँ नेपालमा सेफली रहनुहोस्। तपाईँ एउटा मृत्युको मुखबाट बचेर आउनु भएको छ र विशेष गरेर यति बेला किशोर दाई हुनुहुन्छ। किशोर दाई, तपाईँ चाहिँ यो घडीमा के भन्न चाहनुहुन्छ छोटो मिठोमा?
विशेष गरेर अहिले सुनिसक्नु भएको छ पीडा, 5 वर्षसम्म को पीडा सबै कुरा भनेर साध्य छैन, अनुमान लगाउन सकिन्छ। उहाँको श्रीमान घुम्यो नेपालमा, आफ्नो छोरी जन्मदिने आमा रोएर बिताउनु भयो, त्यो भित्रमा पनि उहाँलाई धेरै कुराहरू छ, उहाँले भन्न सक्नुहुन्न, किनभने यो अनुमान लगाउन सकिन्छ। मैले इराकमा रहेका चेलीबेटीहरू पनि एकचोटि हामीलाई जुन बम काण्ड हुँदाखेरि धेरै चेलीबेटी मसँग पनि सम्पर्कमा आउनु भएको थियो र मैले पनि केही चेलीबेटीहरू हामीले चाहिँ 6-7 जना मैले पनि उद्धार गरेका थिएँ। त्यसमा यति बेला नाम भन्न चाहन्छु, कुवेतमा भगेन्द्र लिङ्गदेल सर हुनुहुन्छ, उहाँले मलाई निकै ठुलो सपोर्ट गर्नुभयो र त्यहाँका केही सङ्घ संस्थाका साथीहरूले पनि मलाई सपोर्ट गर्नुभएको थियो। र एउटा यही भिडियो मार्फत म के जानकारी गराउँछन्, मैले उद्धार गरेका चेली, स्वयं मैले उद्धार गरेको चेली दलालकै कुरा मानेर दुबईको एयरपोर्टबाट फेरि भाग्यो र फेरि बेचियो र त्यो चेली अझैसम्म नेपाल आएको छैन। यस्तो किसिम हाम्रै चेलीबेटीहरूले एउटा चाहिँ नक्कली चेलीबेटी पनि बन्छन् पीडा देखाएर, तर रेल चेलीबेटीलाई उद्धार गर्न 6 महिना लाग्यो। यो धेरै चाहिँ दुःखको कुरा। उहाँ आफैले भनिसक्नु भएको छ आफ्नो श्रीमान घुम्दा पनि आउन पाउनु भएन, कहिले चोरीको केस लागेको छ, कहिले चाहिँ विभिन्न सामान चोरी दुनियाँ उहाँले भोग्नुभयो। यसैले म यही मिडिया मार्फत म के भन्न चाहन्छु भने सक्दो सेयर गर्नुहोला, इन्डियाको बाटो नजानु होला। सकेसम्म हाम्रो गभर्मेन्टको अब चाहिँ नजरमा पुग्यो भने पनि जो बोर्डरमा मैती नेपालदेखि विभिन्न संस्थाहरू छन् र नेपाल सरकारले पनि एउटा चाहिँ महिला प्रहरीद्वारा चेक गरियोस्, जसले चाहिँ चेक गर्दाखेरि कुनै पनि नागरिकताहरू नबोकिकन त्यति चलाकीपूर्ण इन्डियाको बाटो त्यसरी पार गरिन्छ भन्ने कुरा एउटा सङ्केत गरिसक्नु भएको छ। देश विदेशमा रहेका हाम्रा अझै पनि चेलीबेटी हुनुहुन्छ, तपाईँहरू सचेत हुनुहोस् र यदि विदेश जाँदै हुनुहुन्छ भने एकपटक होइन 100 पटक सोचिदिनुहोस्। विदेशमा गङ्गामाया जस्तो चाहेर पनि घर फर्किन सक्नु भएन भने कैयौँ खुट्टा भाँचिएर आएका छन्, कैयौँ विदेशमै ज्यान गुमाएको दुःखद घटनाहरू छ, कोही अपाङ्ग भएर फर्किएको हुन्छ, कसैले चाहिँ बलात्कार गरेर जुन नानी नै लिएर नेपाल फर्किनु भएको छ। यो पीडा भनेर हामी साध्यै छैनौँ। यो दुःखद समय छ। यो हाम्रो अहिले हामीसँग सरकारसँग चाहिँ एउटा आशा पनि छ, यो 5 वर्षीय सरकारमा केही रणनीति परिवर्तन हुन्छ भन्ने पनि आशा छ। हिजै मात्र हाम्रो अङ्कामी दाई सहित हाम्रो टिम चाहिँ हाम्रो माननीय हाम्रो श्रम मन्त्री गोकर्ण विष्टसँग जाँदाखेरि उहाँसँग यी कुराहरू हामीले धेरै सेयर गरेका छौँ, ती कानुनहरू बन्ने सङ्केतहरू पाएका छौँ। यसै यही समयमा तपाईँहरूले विदेश जानु भन्दा अगाडि धेरै सोचेर जानु होला र विदेशमा रहेका पनि सचेत भइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
उहाँको श्रीमानको हत्या भन्नुपर्दा अब उहाँको श्रीमान मेरो देवर हो र काठमाडौँमा दुईवटा नानी बाबु हेर्दै हुनुहुन्थ्यो र उहाँ फिल्ममा पनि खेल्दै हुनुहुन्थ्यो र फिल्म पनि निकाल्दै हुनुहुन्थ्यो र हामी के काम परेर गाउँमा आज पूजा गर्नुको लागि श्रीमान हामी गएको थियौँ र उहाँलाई देवरलाई दुईवटा नानी बाबु छ, तपाईँले हेर्नुहोस् र समय मिलाएर तपाईँ सुटिङमा जानुहोस् भनेर हामीले यही सल्लाह गरेरलाई उहाँलाई राखेको थियौँ काठमाडौँमा कोठामा। र मङ्सिरको 20 गतेको दिनमा उहाँलाई 5 बजेसम्म म यहाँ कोठामै छु नानी बाबुसँग भनेर उहाँको भोइस आउँदै थियो र उहाँको भोइस आउँदाखेरि अनि उहाँको भोइस 5 बजीसम्म आइपुग्यो। त्यसपछि रातको 2 बजे रातको 10-11 बजेदेखि आज पूजा सुरु भयो, हाम्रो गाउँमा आज पूजा सुरु भयो। त्यसपछि कतिखेर उहाँ आउनुभयो र कतिखेर मान्छेहरूको जाल पर्यो भन्ने त्यो कुरा हामीले थाहा पाउन सकेनौँ। हेर्नुहोस्, जति पनि मेरो पनि मान्छे आफन्तहरू हुनुहुन्थ्यो होला, उहाँलाई मेरो यसरी देवर आउनुभएको थियो होला, केही डिटेल्स थियो होला भनेर थाहा भएको भए हामी नै एउटा सम्पर्क सतर्कमा रहने थियौँ। 5 बजीसम्म दुईवटा बाबु नानीसँग काठमाडौँ भएको मान्छे कसरी नै मेरो भाइ मरियो र कसरी मेरो देवर मर्ने भन्ने हामी उसमा कन्फ्युजमा पऱ्यौँ। त्यसपछि जाँदाखेरि यसो त्यो आज पूजाको अलिकति गाउँमा मेरो घर अलिकति माथि छ र त्यहाँ जाँदाखेरि हेर्न जाँदाखेरि देवरको हत्या भइसकेको रहेछ र छुरी हानिकन आन्द्राभुँडी निकालेर उहाँको बाँच्ने सम्भव थिएन र हामीले सास पनि भेटेनौँ।
उहाँलाई हत्या गर्ने कुन समूह अथवा के लाग्छ तपाईँलाई? कुनै अनुमान लगाउन सकिन्छ?
अहिलेसम्म अनुमान लगाउन सकेको छैन, अहिलेसम्म छैन, त्यसमा अनुमान लगाउन सकेको छैन र थाहै नभइकन सपनाको जस्तो यस्तो हत्या हुँदाखेरि आज हामी पनि यो उसमा केसमा हामी पनि अघि अघि हिँड्दै के गरियो भन्ने बुझ्ने कोसिस गर्दैछौँ।
छैन।
हजुरहरूले सहयोग गरेर ल्याइदिनु भयो, र चेलीको एउटा मर्म बुझेर हजुरहरूले आँसु पुसिदिनु भयो र धर्म गरिदिनु भयो। जति पनि हुनुहुन्छ यहाँ मिडियामा हाम्रो सरहरू, मैले सबैको नाम त जानेको छैन, जति पनि सहयोग उहाँको हातमा ल्याएर तपाईँले काम गरिदिनुपर्छ, हजुरहरूलाई लाखौँ लाखौँको धन्यवाद दिन चाहन्छु पहिलो कुरो। र जति पनि देश विदेशमा जानुभएको दिदीबहिनी हो, म पनि 4 वर्ष विदेशमा बसिरहेको र म पनि हरेक पीडाहरू भोगेँ, तर के नगर्नु, आफ्नो मनको पीडा मान्छेलाई भनेर के नै हुने रहेछ। म 4 वर्ष बसेर आएँ कुवेतमा र हरेक साउसाउनीहरूको चुटाइ खाएँ र गाली खाएँ र उनीहरूको जुठो भात कोच्याउन लायो पैसाको लागि। म भन्छु कि मेरो सरकारहरूले, हाम्रो यहाँ नेपालको सरकारहरूले किन चेलीबेटीहरूलाई यस्तो वेदना भोगाउनु पठाउनुहुन्छ? किन हाम्रो नेपालमा एउटा सानोतिनो काम दिन सक्नुहुन्न? र गरिबहरूलाई किन यसरी आश देखाएर विदेशमा गएर अल्पत्र पारिदिनुहुन्छ? कति चेलीबेटीहरूलाई मारिरहेको छ र कति चेलीबेटीहरूलाई विभिन्न यातनाहरू दिएर घरमा काम गराइरहेको छन् र कति यातनाहरू बोकेर नेपाल फर्केको छन्, कोही कति मृत्यु भएको छन् र कति बेचेको छन्। र पुरुषहरूलाई भन्दा अहिले धेरै गाह्रो महिलाहरूलाई भइरहेको छ विदेशमा, धेरै चेतनाहरू दिइरहेको छन्।
हस्, धन्यवाद। दाइ, यति भनिदिनुहोस् कि प्रत्येक चेलीबेटीहरू अहिले विदेशमा रोजगारीको नाममा बेचिएका छन्। आज केही माइतीहरू देश विदेशमा रहेका नेपालीहरूको जागरुकतामा 6 महिनाको प्रयासपछि भर्खर नेपाल आइपुगेको छ,
हजुर,
होइन? उहाँहरूको प्रयासलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको प्रयासलाई त धेरै धेरै धन्यवाद छ। तर भनौँ न, अब मैले सोचेको नि थिएन, अब बुहारी फर्केर आउँछ भन्ने चाहिँ सोचेको नि थिएन। जुन मुद्दो अब भनौँ न एजेन्ट धाउने मान्छे बित्नुभयो, त्यसपछि मलाई त अब एजेन्टसम्मको समाउने, आफूले उतातिर तनाव पनि छ, न बुहारीतिर हेर्ने न आफ्नो घरतिर अब भनौँ न बालबच्चाको लागि हेर्ने, न अब त्यो केसतिर अब भाइ मारेको केसमा हेर्ने, म त एकदम उल्थ्यो। तर मलाई लगभग हिजो मलाई फोन गर्यो, भनौँ न अब इराककै साथीभाइहरूले अब फोन गर्यो, मैले नम्बर दिनुभएको थियो, अनि उहाँहरूले फोन गर्नुभयो मलाई रातको 1 बजीतिर फोन गरेछ, गङ्गामाया उडिसके भन्नुभयो होइन। मलाई धेरै खुसी लागेको छ होइन। सम्पूर्ण साथीहरूलाई नि अब अहिले विदेशमा नि होला सहयोग गर्ने साथीहरू हाम्रो यहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you very much, धन्यवाद। दर्शकहरू, प्रत्येक देश युवा जनशक्तिको कारणले बनिएको छ। बालबालिका उनीहरूलाई हामीले माया गर्नुपर्दछ, वृद्ध वृद्ध सम्मान गरेर उहाँहरूलाई यथोचित सम्मानका साथ उहाँलाई राख्नुपर्दछ। तर कुनै पनि देश बदलिएको छ, कुनै पनि देश उत्कृष्ट र समृद्ध बनेको छ भने युवा शक्तिको कारणले बनेको छ। तर आज देश नेपालका युवाहरू प्रत्येक दिन हजारौंको सङ्ख्यामा यही एयरपोर्टबाट विदेशिन बाध्य छन्। के त कारण? बेरोजगारी। आफ्नो बुवा आमा, आफ्ना बालबच्चाको सुन्दर भविष्यको परिकल्पनासँगै यही ठाउँबाट प्रत्येक दिन विदेशिन्छन्, प्रत्येक दिन आफ्नो देशभन्दा बाहिर गइराखेका छन्। अन्ततोगत त्यस्ता देशहरूमा पुग्छन् चेलीबेटीहरू जो फेरि फर्किएर नेपाल आउने कल्पनासम्म गर्न सक्दैनन्। उनीहरूको पासपोर्ट लुटिन्छ, उनीहरूलाई जनावरलाई दिएको भन्दा बढी सकस र कष्ट दिइन्छ, चोट दिइन्छ। अन्ततोगत्वा उनीहरू नेपाल भर जिन्दगी फर्किएर आउन सक्दैनन्। केही त्यस्ता युवाहरू, केही त्यस्ता माइतीहरू आफ्नै चेली सम्झेर जसले उद्धार गरेका छन्, आज गङ्गामायालाई जस्ता प्रत्येकलाई उद्धार गर्न नेपाल सरकारले नसक्छ, न त प्रत्येक नेपालीको जागरुकताले नै। यसकारण यसको कालान्तर अथवा यो समस्यालाई समाधान गर्नको लागि पहिलो नम्बर देशमा रोजगारीको वातावरण र प्रत्येक नेपालीहरूले आफ्नै देशमा आफ्नो पसिना बगाएमा यस्ता दुःखबाट टाढा रहन सकिन्छ भन्ने चेतनाको बिर्को खोल्न जरुरी छ। गङ्गामाया एउटा प्रतिनिधि पात्र मात्र हो। एउटा गङ्गामायाले आज पाएको पीडा प्रत्येक नेपालीहरूले शिक्षाको रूपमा ग्रहण गर्न सक्यो भने पक्कै पनि भोलिका दिनहरूमा यस्ता चेलीहरूको आँसु बग्न बन्द हुनेछ। क्यामेरामा आयुषको साथ tiachannel.com को लागि दीपक चामलिङ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
Diya Channel.